अब क्वान्टिटेटिभ रिजनिङमा यो टपिकबाट चाहिँ लगभग लगभग अहिलेसम्म प्रश्न आएको छैन है। यो फ्र्याक्सन एन्ड डेसिमल अथवा भिन्न दशमलवबाट अहिलेसम्म प्रश्न चाहिँ आएको छैन। तर म यो टपिक किन पढाउँदैछु त भन्दाखेरि तपाईहरुलाई के हुन्छ त, अब आउने टपिकहरू पढ्न सजिलो हुन्छ। यो चाहिँ बेस टपिक जस्तो हो, त्यही भएर मैले यो पढाउँदैछु। फ्र्याक्सन भनेको भिन्न र दशमलव डेसिमल भनेको दशमलव। फ्र्याक्सन भनेको ल्याटिन शब्द फ्र्याक्टसबाट आएको, जसलाई भनिन्छ broken down into equal parts, बराबर भागमा विभाजन गर्नु। अब फ्र्याक्सनमा के हुन्छ त, माथि तल सङ्ख्याहरू हुन्छ। जस्तै यहाँ माथि मैले ए बाई बी भनेर लेखाएको छ, हेर्नुहोस् त, यहाँ ए बाई बी भनेर लेखाएको छ। माथिको भागलाई न्युमेरेटर भनिन्छ अथवा नेपालीमा अंश भनिन्छ, तलको भागलाई डिनोमिनेटर भनिन्छ अथवा हर भनिन्छ। इङ्ग्लिस मिडियमले पनि याद गरिराख्नु होला, किनभने सुब्बासम्मको परीक्षा दिँदाखेरि तपाईहरुलाई नेपालीमै सोधिन सक्छ प्रश्नहरू है। ओके, जस्तै 2लाई 8 बराबर भाग लाउनु भनेको 2/8 भनिन्छ। जस्तै एउटा चक्लेट दुईजना मान्छेमा भाग लाउँदा 0.5 हुन्छ, आधा आधा भाग पाउँछ नि त, हो त्यही हो, त्यो बुझ्न सकिन्छ। ओके, यो भयो फ्र्याक्सन भनेको, यो भयो डेसिमल हामी पढ्छौँ। अब यहाँनिर हामीले दुईटा कुराहरू अझै, अब यो मैले टपिक्सहरू यहाँ किन थपिदिएँ भन्दाखेरि पहिले पहिले विद्यार्थीहरूलाई धेरै गाह्रो भएछ क्या, अब एचसिएफ एलसिएमै बुझेको छैन सर, कसरी पढ्ने भन्ने जस्तो भन्नुभयो। त्यही भएर यहाँनिर पनि एचसिएफ र एलसिएम बुझ्न जरुरी छ। एचसिएफलाई हामी के भन्छौँ, हाइएस्ट कमन फ्याक्टर अथवा मस भनेर भन्छौँ। यो भनेको के, मानौ तपाईसँग दुईवटा सङ्ख्या छ ए र बी, तिनीहरूको एचसिएफ निकाल्नु भनेको चाहिँ ए र बीलाई पूर्ण भाग लाग्ने, ए र बीलाई पूर्ण भाग लाग्ने भनेको कस्तो त, विदाउट रिमाइन्डर, केही पनि रिमाइन्डर आउनु भएन, रिमाइन्डर 0 आउनु पर्यो। सबैभन्दा ठुलो सङ्ख्या ए र बीलाई बिना कुनै रिमाइन्डर भाग गर्ने सबैभन्दा ठुलो सङ्ख्या निकाल्नु नै एचसिएफ हो। अब सिम्पल प्रश्नहरू गरेर हेर्छौँ हामीले। मानौ 12 र 28 को एचसिएफ निकाल्नु पर्यो, कसरी निकाल्ने? अब 12लाई भाग गर्ने, 12लाई सबैभन्दा सानो अङ्कले भाग गर्दै जाने। सुरुमा 2ले भाग गरौँ, 2 छक्का 12, 2 तिया 6। अब 3लाई फेरि भाग गऱ्यो भने 3 एकान 3 हुन्छ, केही फरकै पर्दैन। त्यसै गरी 28लाई भाग गरौँ, सुरुमा 2ले जान्छ 14 पटक, फेरि 2ले जान्छ 7 पटक, अब फेरि 7लाई त 7ले अथवा 1ले भाग जान्छ, काम छैन। भनेपछि 12लाई हामीले 2 इन्टु 2 इन्टु 3 लेख्न सक्छौँ। 28लाई हामीले के लेख्न सक्छौँ, 2 इन्टु 2 इन्टु 7। अब यो दुवैमा कमन हुने कुरा के छ त्यसलाई हेर्नुहोस्। यहाँ 2 2 छ, माथि र तल एउटा एउटा 2 छ, यहाँ पनि 2 2 छ, हो कि होइन? यसरी माथि र तल एउटा एउटा कमन लिँदै लिँदै जाने के, कमन हुनु पर्यो। माथि अब यहाँ माथि 3 छ, तल 7 छैन, लिन मिलेन, तल 7 छ, माथि 7 छैन, लिन मिलेन। भनेपछि यिनीहरूको एचसिएफ कति हुन जान्छ त भन्दा 2 इन्टु 2 भनेको 4। यसले के बुझिन्छ, 12 र 28लाई विदाउट रिमाइन्डर डिभाइड गर्ने सबैभन्दा ठुलो नम्बर भनेको के हो त, 4 हो भन्ने कुरा बुझिन्छ। क्लियर कुरो? 12 र 28लाई सबैभन्दा ठुलो सङ्ख्या कसले भाग गर्छ त, 4ले भाग गर्छ। अब एक्जाममा क्वेसन सोध्यो भने कसरी सोधिदिन सक्छ, यसरी आइदिन सक्छ। 7 metre, 3 metre 85 centimetre, 12 metre 95 सेन्टिमिटरलाई ठ्याक्क मापन गर्ने सबैभन्दा ठुलो लम्बाइ कुन हो? ठ्याक्क मापन गर्ने सबैभन्दा ठुलो लम्बाइ। अब यहाँनिर सबैभन्दा ठुलो लम्बाइ भनिरहेको छ भनेपछि यहाँ एचसिएफ निकाल्नु पर्यो। अब यो 7 मिटर, 3 मिटर 85 सेन्टिमिटर, 12 मिटर 95 सेन्टिमिटरको एचसिएफ कसरी निकाल्न सकिएला? कसैले आइडिया दिनु त मलाई? Anyone, any idea?
यसलाई सबैभन्दा सानो टर्ममा पहिला झार्नु पर्यो होला नि सर।
यस, अब के गर्ने हेर्नुहोस्, 7 मिटरलाई 7 इन्टु 100 सेन्टिमिटर भनेको 700 सेन्टिमिटर लेख्न सकिन्छ। 3 मिटर 85 सेन्टिमिटर जुन छ यसलाई के लेख्न सकिन्छ, 3 इन्टु 100 सेन्टिमिटर प्लस 85 सेन्टिमिटर लेख्न सकियो। यो भनेको 385 सेन्टिमिटर भयो। त्यसै गरी 12 मिटर 95 सेन्टिमिटर जुन छ यसलाई 12 इन्टु 100 सेन्टिमिटर प्लस 95 सेन्टिमिटर लेख्न सकियो। यो भनेको 1295 सेन्टिमिटर भनेर आउँछ। अब यो तिनवटाको के निकाल्ने? एचसिएफ निकाल्ने। जस्तै 700 को निकाल्ने, मैले सुरुमा 7ले भाग गरेँ, 100 आयो। प्राइम नम्बरहरूले डिभाइड गर्ने के। अब यहाँनिर मैले 5ले गरेँ, 5 2 जा 10 0, फेरि 5ले गरेँ, 5 4 जा 20, अनि 2 2 जा 4, एउटा भयो काम। त्यसै गरी 385 सुरुमा मैले 5ले भाग गरेँ, 5 7 जा 35, फेरि 5 7 जा 35। अब 7ले गरौँ, 7 11 जा, योभन्दा उता जाँदैन। अब 1295लाई गरौँ, सुरुमा मैले 5ले गरेँ, 5 2 जा 10, 5 5 जा 25, 5 9 जा 45 हो, यतिले जाने हो। अब यो 259लाई केले जाला? 259लाई केले जाला भन्नुहोस् त। 7ले डिभाइड गरेर हेरौँ त, 7 3 जा 21, 7 7 जा 49 हो, यतिले गयो। भनेपछि अब एचसिएफ निकाल्नु पर्यो भने यहाँ के हुने रहेछ हेर्नुहोस् त। 700 भनेको के हो? 2 इन्टु 2 इन्टु 5 इन्टु 5 इन्टु 7। त्यसै गरी 385 भनेको 5 इन्टु 7 इन्टु 11, 1295 भनेको 5 इन्टु 7 इन्टु 37 हो। अब यहाँ कमन हेरौँ, हेर्नुहोस् त, यहाँ 5 छ, यहाँ पनि 5, यहाँ पनि 5 कमन। त्यसै गरी यहाँ 7, यहाँ पनि 7, यहाँ पनि 7। अरू केही कमन छ? केही पनि कमन छैन। भनेपछि यहाँनिर एचसिएफ भनेको के हुने रहेछ? 5 इन्टु 7, तिनवटामै एउटै अङ्क त्यस्तो कमन आउनु पर्यो क्या। भनेपछि कति हुने रहेछ? 35। यसको मतलब सबैभन्दा ठुलो लम्बाइ कति हुन सक्ने रहेछ त? 35। 35 35 नाप्दै जानु पर्यो क्या। हो, त्यसरी सबैभन्दा ठुलो लम्बाइ कति हो ठ्याक्क मापन गर्ने भनेको यिनीहरूलाई ठ्याक्क मापन गर्नको लागि 35 को मल्टिपल अनुसार काम गर्नुपर्ने रहेछ। यसरी गर्न सकियो। यो एचसिएफ भयो। अर्को चाहिँ एलसिएम, यसलाई लोवेस्ट कमन मल्टिपल भन्छ अथवा नेपालीमा लस भन्छ। हुन त मैले एचसिएफ एलसिएम दुईटा अङ्कको आधारमा गरिरहेको छु काम, तर धेरैवटा अङ्कको आधारमा पनि भन्न सकिन्छ, दुईटा सजिलो हुन्छ। ए र बी को एलसिएम निकाल्नु भनेको चाहिँ के हो त भन्दा ए र बीले पूर्ण भाग जाने सबैभन्दा सानो सङ्ख्या, मानौ जुन ए र बी सङ्ख्या छ त्यो दुईटैले डिभाइड गर्ने सबैभन्दा सानो नम्बर कुन हो त भनेर निकाल्नु चाहिँ एलसिएम निकाल्नु हो। जस्तै 12 र 28 को एलसिएम निकाल भनिरहेछ, कसरी निकाल्ने? 12 र 28। अब दुईटैलाई भाग जाने सङ्ख्या खोज्नु पर्यो क्या। यिनीहरूलाई दुईले भाग जान्छ, 2 6 जा 12, 2 1 जा 2, 2 4 जा 8, फेरि 2 3 जा 6, 2 7 जा 14। अब 3 र 7लाई जाने छ छैन। अब एउटा एउटालाई जाने मात्रै छ भने स्टप गर्ने। अब एलसिएम भनेको कति हुन्छ? सबैलाई मल्टिप्लाई गर्ने, 2 इन्टु 2 इन्टु 3 इन्टु 7 हो। 12 7 जा कति हुन्छ? 84 हुन्छ। भनेपछि 12 र 28ले एक्ज्याक्टली डिभाइड गर्ने सबैभन्दा सानो नम्बर 84 हो। अब 84 इन्टु 2लाई पनि त 12 र 28ले डिभाइड गर्छ, 84 इन्टु 3लाई पनि गर्छ, 84 इन्टु 4लाई पनि गर्छ। तर 12 र 28ले डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या भनेको चाहिँ 84 हुन जान्छ, सबैभन्दा सानो 84। अब यदि चारवटा सङ्ख्या तिनवटा सङ्ख्या आयो भने चाहिँ कसरी निकाल्ने त? अब म सिकाउँछु है त। 10 12 15 75 सुरुमा यसरी लेखियो। अब के गर्ने? सुरुमा हेर्ने हामीसँग के कुनै यस्तो सङ्ख्या छ जसले चारवटालाई जान्छ? त्यस्तो त कुनै पनि छैन। तिनवटालाई जाने छ, छ। जस्तै 10 15 75लाई गर्न सकियो, अथवा 10 12 10 15 75लाई अथवा 12 15 75। सुरुमा 10 15 75लाई 5ले जान्छ, 5 2 जा 10, 12लाई जस्ताको तस्तै झार्ने, 5 3 जा 15, 5 1 जा 5, 5 5 जा 25। अब फेरि खोज्ने, चारवटालाई जाने छ छैन, तिनवटालाई छैन, छ, तिनवटालाई छ, 12 3 र 15 तिनले जान्छ, 2 जस्ताको तस्तै झार्ने, 3 4 जा 12, 3 1 जा 3, 3 5 जा 15। फेरि हेर्ने, चारवटालाई जाने छ छैन, तिनवटालाई जाने छ छैन, दुईवटालाई जाने छ छ, दुईले जान्छ, 2 1 जा 2, 2 2 जा 4, 1 5। फेरि खोज्ने, चारवटालाई जाने छ छैन, तिनवटालाई जाने छ छैन, दुईवटालाई जाने छ छैन, भनेपछि सबै मल्टिप्लाई गरिदिने। अब 5 इन्टु 3 इन्टु 2, 1 1 त खासै फरक परेन, 2 इन्टु 5 भनेपछि 15 2 जा 30, 30 2 जा 60, 60 2 जा 60 इन्टु 10 भनेपछि 600 हुन्छ हो। यति आउने हो कि 300 आउने हो? 300 चाहिँ आउने होला है, 300 आउँछ। भनेपछि 10, 12, 15, 75ले डिभाइड गर्ने सबैभन्दा सानो नम्बर 300 हो। 600लाई पनि गर्छ, 900लाई पनि गर्छ, 1200लाई पनि गर्छ, 1500लाई पनि गर्छ, तर सबैभन्दा सानो 300 हो। ठिक छ, एचसिएफ एलसिएम निकाल्न आउँछ सबैजनालाई? अब सकिन्छ एचसिएफ एलसिएम निकाल्न? ओके, अब भिन्नका प्रकारहरू पढौँ है त। भिन्नका प्रकारहरू पढ्दाखेरि हामीसँग पहिलो प्रकारको भिन्न छ समतुल्य भिन्न। समतुल्य भिन्नलाई अङ्ग्रेजीमा इक्विभ्यालेन्ट फ्र्याक्सन भनिन्छ। जस्तै 1/4, 2/8, 3/12, 16/64, 5/20, यो सबैको अन्तिममा हामीले मान हेऱ्यौँ भने 0.25। हेर्नुहोस् त, 2 1 जा 2, 2 4 जा 8, 3 1 जा 3, 3 4 जा 12, 16 1 जा 16, 16 4 जा 64, 5 1 जा 5, 5 4 जा 20। एउटै भिन्न हो, तर के हो त माथि तल नम्बरले मल्टिप्लाई भएको मात्रै हो। समतुल्य भिन्न भनेको एउटै भ्यालु हुन्छ। अब अर्को भिन्न छ समान भिन्न। समान भिन्नमा के हुन्छ, हर चाहिँ समान हुन्छ, भनेको डिनोमिनेटर सेम हुन्छ के। अघि हामीले हर र अंश हेरेका थियौँ नि, हर भनेको डिनोमिनेटर। जस्तै 1/5, 2/5, -7/5, 10/5, हेर्नुहोस् त यिनीहरू सबैमा के छ भने त डिनोमिनेटर अथवा हर सेम छ, यसलाई समान भिन्न भनिन्छ। अर्को छ असमान भिन्न। असमान भिन्न चाहिँ मा चाहिँ हर चाहिँ समान हुँदैन, डिनोमिनेटर डिफ्रेन्ट हुन्छ। हामीले यो फरक पर्दैन कि न्युमेरेटरमा के छ, डिनोमिनेटर डिफ्रेन्ट हुनु पर्यो। 1/5, 3/7, 8/9, हेर्नुहोस् त 5 7 9 डिनोमिनेटर डिफ्रेन्ट छ। अर्को हुन्छ तपाईँहरूको पूर्ण भिन्न, प्रपर फ्र्याक्सन। प्रपर फ्र्याक्सनमा चाहिँ हरको मान अंशभन्दा ठुलो हुन्छ, भनेको डिनोमिनेटरको भ्यालु न्युमेरेटरभन्दा ठुलो भयो भने त्यो पूर्ण भिन्न हो। जस्तै 3/7, 10/11, 20/25, हेर्नुहोस् त तलको भ्यालु माथिको भन्दा ठुलो छ, यसलाई भनिन्छ प्रपर फ्र्याक्सन। अर्को हुन्छ इम्प्रपर फ्र्याक्सन। इम्प्रपर फ्र्याक्सन त्यसको ठ्याक्कै उल्टो, अंशको भ्यालु चाहिँ हरभन्दा ठुलो हुन्छ, न्युमेरेटरको भ्यालु डिनोमिनेटरभन्दा धेरै हुन्छ। जस्तै 7/3, 11/10, 25/20 यस्तो। अब अर्को छ यहाँनिर मिश्रित भिन्न। मिश्रित भिन्न भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ सिम्पली हामीले अपूर्ण भिन्नलाई बनाउन सक्छौँ। कसरी लेखिन्छ, जस्तै यो 7/3लाई हेर्नुहोस्, 3ले 7लाई डिभाइड गरेको हो नि त यो, यसलाई यस्तो लेख्न सकिन्छ, 3 2 जा 6, यहाँ 1 आयो, रिमाइन्डर 1 आयो। यसलाई हामीले कसरी लेख्न सकिन्छ, 2 होल 1/3 भनेर लेख्न सकिन्छ। अब यो एक्ज्याक्टली भन्न खोजेको के हो, 2 इन्टु 3 प्लस 1/3 हो, भनेपछि 7/3 नै आउँछ। जति भागा आउँछ यो यहाँ लेख्ने, रिमाइन्डर यहाँ माथि लेख्ने, डिभाइड बाई 3, अनि यसलाई लेख्दाखेरि यसरी लेख्ने। यो चाहिँ तपाईँहरूको मिश्रित भिन्न हो। जस्तै 11/10, यो 10 छ, यहाँ 11 छ, 10 1 जा 10, रिमाइन्डर 1 आयो, 1 होल 1/10। अथवा यहाँ 12 बनाइदियो भने अझै तपाईँहरूलाई राम्रो होला है। 12 बनाइदिउँ, 12 12 यो 2 आयो, 1 होल 2/10। यो भनेको के हो त, 10 इन्टु 1 प्लस 2 डिभाइड बाई 10। त्यसै गरी 25/20 भनेको के, 20 25 छ, 20 1 जा 20, यहाँ 5 आयो। यसलाई कसरी लेख्न सकिन्छ, 1 होल 5/20। यो भनेको 1 इन्टु 20 प्लस 5/20 हो। यसरी चाहिँ तपाईँहरूले के अरे अपूर्ण भिन्न, सरी अपूर्ण भिन्न इम्प्रोपर फ्र्याक्सनलाई चाहिँ मिश्रितमा लान सक्नुहुन्छ है। जहिले पनि मिश्रित भिन्न अथवा मिक्स्ड फ्र्याक्सन भनेको जहिले पनि केलाई लाने हो त, अपूर्ण भिन्नलाई लाने हो, पूर्णमा त्यो काम गरिँदैन है त। क्लियर छ कुरा? मिश्रित भिन्नमा लग्न आयो। अब मानौ 1/5 र 1/4 जोड्दा के गर्न सकिन्छ त? यसमा पनि कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ। कसरी गर्ने भन्दा जोडमा पनि त्यही हो, घटाउमा पनि त्यही हो है, रुल त्यही हो, नियम त्यही हो। सुरुमा यो 5 र 4 को एलसिएम लिने, 5 र 4 को एलसिएम लियो भने कति आउँछ, 20। अब के गर्ने, 1/5 इन्टु यहाँ 4 गर्ने। अब त्यत्तिकै 4ले त मल्टिप्लाई गर्न सकिँदैन, माथि पनि 4ले मल्टिप्लाई गर्नु पर्यो, किनभने हाम्रो भिन्न त 1/5 हो होइन। 1/5 भन्नु र 4/20 भन्नु एउटै कुरा हो कि होइन? हो। यसलाई कसरी 20 बनाउने त्यो हेर्ने, यसलाई 20 बनाउने केले मल्टिप्लाई गर्नुपर्छ त्यति नै माथि पनि मल्टिप्लाई गर्ने। त्यसै गरी 1/4 छ, यसलाई 20 बनाउन 5ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ पनि 5, भनेपछि कति आयो? 4/20 प्लस 5/20। अब यो के भयो त? लाइक फ्र्याक्सन भयो, जोड्न सकिन्छ। 4 प्लस 5/20 भनेको 9/20 हुन जान्छ। त्यसै गरी यो 9 र यहाँ पनि 9 र 12 को एलसिएम लिने, 9 र 12 को एलसिएम कति हुन जान्छ त? 36 हुन जान्छ हो। चेक गर्ने यहाँनिर। अब यसलाई 36 कसरी बनाउने? 9 4 छ 36, यहाँ इन्टु 4। 12लाई 36 कति कसरी बनाउने? इन्टु 3 गर्ने। यहाँ कति भयो? 8/36। यहाँ कति भयो? 15/36। अब जोड्ने त हो, 8 प्लस 15/36। तपाईँहरूले लाइक फ्र्याक्सन नबनाइकन, डिनोमिनेटर सेम नबनाइकन जोड्न घटाउन सक्नु हुँदैन है। मल्टिप्लाई डिभाइड गर्न सक्नुहुन्छ तर जोड्न घटाउन पाउनु हुँदैन, रुल अनुसार हुँदैन। 23/36 हुन जान्छ, सिम्पल कन्सेप्ट। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कम्पेरिजन अफ फ्र्याक्सन्स भनेर भनिन्छ, भिन्नहरूलाई तुलना गर्ने। ओके, यो क्वेसन कहिलेकाहीँ आक्कल झुक्कल पर्दिन सक्छ कि भन्ने मात्रै हो, त्यही भएर यो पढाइरहेको हो। आक्कल झुक्कल सोधेको चाहिँ छैन। अब एउटा कुरा याद गर्ने, एसेन्डिङ भनेको के, डिसेन्डिङ भनेको के? एसेन्डिङ भनेको बढ्दो क्रममा, डिसेन्डिङ भनेको घट्दो क्रममा। एसेन्डिङमा उसले बढ्दो क्रम भने चाहिँ के बुझ्नु पर्यो? सानोबाट ठुलो बनाउनु पर्यो। घट्दो क्रम भनेको ठुलोबाट सानो, ठिक छ? सानो नम्बरबाट ठुलो नम्बरमा जानु भनेको एसेन्डिङ, ठुलो नम्बरबाट सानोतिर आउनु। 1 2 3 4 5 एसेन्डिङमा छ, 5 4 3 2 1 डिसेन्डिङमा छ। अब हामीलाई क्वेसन कस्तो हुनसक्छ भन्दाखेरि ल भिन्नहरूको तुलना आउन सक्छ। अब यसलाई पनि मैले पार्ट पार्टमा डिभाइड गरेर राखिदिएको छ। जस्तै एउटा छ सबैभन्दा सजिलो, हर चाहिँ समान भएको, डिनोमिनेटर सेम भयो भने, यदि तपाईँलाई दिएको भिन्नहरूमा डिनोमिनेटर सेम छ भने जुन भिन्नको चाहिँ अंश ठुलो छ नि त्यो नै भिन्न ठुलो हुन्छ। जुन भिन्नको अंश ठुलो छ, न्युमेरेटर ठुलो छ, त्यही नै हुन्छ। जस्तै हेर्नुहोस् त, यहाँनिर तपाईँले कम्पेरिजन गर्नु पर्यो, यहाँनिर तपाईँहरूले कम्पेरिजन गर्नु पर्यो। अब यहाँ हेर्नुहोस्, सिम्पली सबैभन्दा ठुलो अंश कसको छ? सबैभन्दा ठुलो 10 छ, 10 पछि 8 छ। हामीलाई बढ्दो क्रममा लेख्ने भनेको छ। बढ्दो क्रममा लेख्नु भनेको सानोदेखि ठुलो, सबैभन्दा सानो -4, त्योभन्दा ठुलो 2, त्यसपछि 3, त्यसपछि 8, त्यसपछि 10। भनेपछि -4/5 सबैभन्दा सानो, त्यसपछि ठुलो 2/5, त्यसपछि ठुलो 3/5, त्यसपछि ठुलो 8/5 र त्यसपछि ठुलो 10/5। सिम्पली यदि सबै हर समान छ भने यसरी कम्पेरिजन गर्न सकिन्छ। जुनको चाहिँ अंश ठुलो छ त्यही नै ठुलो हुन्छ। अब नेगेटिभ भनेपछि त सानो हुने भयो होइन, त्यो हुने भयो। अब नेक्स्ट केस कस्तो हुन सक्छ भने मानौ तपाईँहरूको अंश चाहिँ समान भएको केसमा, अघि हर समान थियो, अब अंश न्युमेरेटर सेम भयो भने के गर्ने त? जुन भिन्नको हर ठुलो छ नि त्यो नै सानो भिन्न हुन्छ। भनेको तलको भ्यालु जति ठुलो हुन्छ भ्यालु त्यति नै सानो हुन जान्छ। अब यसलाई घट्दो क्रममा लेख भनिराखेको छ। घट्दो क्रम भनेको सानोबाट ठुलो। हेर्नुहोस् त, यहाँ माथि सबैमा 3 3 छ। अब यहाँ सबैभन्दा सानो कुन छ? 2 छ। भनेपछि सबैभन्दा ठुलो भिन्न यही नै हुन जान्छ। त्यसपछि 2 पछि कुन आएको छ सानो? 5। भनेपछि त्यसपछिको ठुलो 3/5 हुन्छ। त्यसपछि कुन हुन्छ? 7, 3/7। त्यसपछि कुन हुन्छ? 8, 3/8। त्यसपछि कुन हुन्छ? 11, 3/11। मतलब के भयो? यदि अंशहरू सबै सेम छ भने तलतिर हेर्ने, जुन सानो छ डिभाइड, जुनले सबैमा, जुनमा सबैभन्दा सानोले डिभाइड गरिरहेछ त्यही नै ठुलो हुन्छ। अभियस कुरा हो। हेर्नुहोस् न, 3/2 भनेको 1.5 हुन्छ, डेसिमलमा कन्भर्ट गरेर हेर्दा हुन्छ। 3/11 भनेको 0 पोइन्ट कति हुन जान्छ? 2 हुन जान्छ। 3/8 भनेको कति हुन जान्छ? 0.3 समथिङ समथिङ हुन जान्छ। 3/7 भनेको कति हुन जान्छ? 0.4 समथिङ समथिङ हुन्छ। 3/5 भनेको 0.6 हुन्छ, हो कि होइन? 3/2 भनेको 1.5 हुन्छ। त्यसरी हेर्न सकियो। यो अर्को कन्सेप्ट भयो।
अर्को कन्सेप्ट के छ भने यदि हर र अंशको भिन्नता चाहिँ समान भयो भने के गर्ने त त्यो केसमा? जुन भिन्नको चाहिँ अंश ठुलो छ त्यो नै ठुलो भिन्न हुन्छ त्यो केसमा। यदि तपाईले सब्ट्र्याक्सन न्युमेरेटर र डिनोमिनेटर सब्ट्र्याक्सन गर्दा सेम छ भने त्यसमा के कन्सेप्ट लाग्दो रहेछ? जुनको न्युमेरेटर ठुलो छ त्यो नै ठुलो भिन्न हुन्छ। अब यसमा सब्ट्र्याक्सन गर्दा चाहिँ कि न्युमेरेटर माइनस डिनोमिनेटर गर्नु पर्यो सबैमा, या डिनोमिनेटर माइनस न्युमेरेटर गर्नु पर्यो। एउटामा चाहिँ न्युमेरेटर माइनस डिनोमिनेटर गर्ने, अर्कोमा चाहिँ डिनोमिनेटर माइनस न्युमेरेटर गर्ने, त्यस्तो होइन। यदि हर माइनस अंश गर्ने भने सबैमा हर माइनस अंश गर्नु पर्यो, यदि अंश माइनस हर गर्ने भने त्यही गर्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस् त, 15 माइनस 16 माइनस 1, 19 माइनस 20 माइनस 1, 24 माइनस 25 माइनस 1, 34 माइनस 35 माइनस 1। भनेपछि अब यहाँनिर त सबै समान छ, भिन्नता समान छ, भनेपछि सबैभन्दा सानो भिन्न कुन हो? अब मैले चाहिँ यहाँनिर एसेन्डिङ अर्डरमा लग्छु। सबैभन्दा सानो हेर्नुहोस् त 15 छ नि त, सबैभन्दा सानो 15/16 हो। त्यसपछि कुन ठुलो छ? 19/20। त्यसपछि 24 ठुलो छ, 24/25। त्यसपछि 34/35। भनेपछि सबैभन्दा सानो भिन्न कुन हुँदो रहेछ यहाँ? 15/16। एउटै अनुसारको मिलेछ त। अब डिफरेन्स जति पनि हुनसक्छ, 1 2 3 4 हजार 1 लाख 1 करोड 2 करोड जति होस् फरक पर्दैन। यदि त्यसरी सबै भिन्नको डिफरेन्स चाहिँ सेम आएको छ भने तपाईँले हेर्नु पर्यो जसको न्युमेरेटर भ्यालु ठुलो छ त्यही नै ठुलो हुन्छ। अब क्यालकुलेटरमा चेक गरेर हेर्नुहोस् एकचोटि, 15/16 को भ्यालु चेक गर्नुहोस्, 19/20 को भ्यालु चेक गर्नुहोस्, 24/25 को चेक गर्नुहोस्, 34/35 को चेक गर्नुहोस्, त्यही नै हुन जान्छ। अब आउँछ लफडा कति बेला त भन्दाखेरि हर र अंश समान भएन भने चाहिँ के गर्ने त? अब यो हो नि त मेन लफडा भनेको, हर र अंश नै समान भइदिएन। अब यसले ल्याउँछ प्रब्लम र यसले नै धेरैवटा मेथडहरू जन्माएको छ। हर र अंश समान नभएको कन्डिसनले नै धेरैवटा मेथड जन्माएको छ। एउटा मेथडमा के छ, यो पहिलो मेथडमा, यो पहिलो मेथड चाहिँ कुन बेला मात्रै काम गर्छ त? यदि सबै फ्र्याक्सनहरू प्रपर फ्र्याक्सन छ भने मात्रै काम गर्छ है, इम्प्रपर छ भने काम गर्दैन। प्रपर हेर्नु पर्यो, प्रपर भनेको डिनोमिनेटरको भ्यालु न्युमेरेटर भन्दा ठुलो हुनु पर्यो। अब यो मेथड पनि खासै त्यो ठुलो मेथड होइन। सामान्यतः जब यस्तो आउँछ तपाईहरूको क्यालकुलेसनको पार्टले एकदम हेल्प गर्छ। यदि तपाईहरूले छिटो क्यालकुलेसन गर्न सक्नुहुन्छ भने नि त्यो तपाईहरूको लागि एकदम फाइदाकारी कुरा हो। यदि यसलाई सिधै डेसिमलमा कन्भर्ट गर्नु सक्नुहुन्छ भने त सजिलै थाहा पाइन्छ, तर डेसिमलमा सकिँदैन भने त हामीले केही न केही तरिका लाउनु पर्यो। के गर्ने अब हेर्नुहोस्, सर्वप्रथम यो 3/4 छ नि, 3 डिभाइड बाई 4 माइनस 3 गर्ने, माथिको तल गएर सब्ट्र्याक्सन गर्ने, 5/12 माइनस 5 गर्ने, 11/18 माइनस 11 गर्ने, 17/24 माइनस 17 गर्ने। यसले के दिन्छ? 3/1, यसले दिन्छ 5/7, यसले दिन्छ 11/7, यसले दिन्छ 17/7। अब यसले बढ्दो क्रममा सानोबाट ठुलो। अब यहाँ हेर्नुहोस् त, हामीलाई थाहा भइसक्यो कि यो दोस्रो लाइनमा हेर्दा 3/1 सबैभन्दा ठुलो हो कि होइन? 3/1 सबैभन्दा ठुलो हो। अब यहाँनिर यो तिनवटामा हेर्दाखेरि सबैभन्दा सानो नै यहाँको सबैभन्दा सानो हुन्छ। अब हेर्नुहोस् न, डिनोमिनेटर सेम छ, सबैभन्दा सानो यहाँ 5/7 छ, त्यसपछि कुन सानो छ? 11/7, त्यसपछि 17/7। हेर्नुहोस् त, 17/7 भनेको 2 पोइन्ट समथिङ समथिङ आउँछ, अनि 3/1 हो। अब यो 5/7 कहाँबाट आएको हो? 5/7 5/12बाट आएको हो। 5/7 कहाँबाट आएको हो? 5/12 माइनस 5 गरेको हो नि त। हेर्नुहोस् त, यहाँबाट आएको हो नि त। भनेपछि यसलाई 5/12 लेखिदिने। 11/7 कहाँबाट आएको हो? 11/7 11/18बाट आएको हो। 17/7 कहाँबाट आएको हो? 17/7 17/24बाट आएको हो। 3/1 कहाँबाट आएको हो? 3/1 3/4बाट आएको। भनेपछि यो तपाईँहरूको एसेन्डिङमा आयो। फुल प्रुफ मेथड होइन, फुल प्रुफ मेथड होइन। तपाईँहरूले यसलाई डेसिमलमा कन्भर्ट गर्नुपर्ने पनि हुनसक्छ डिभाइड गरेर कुनै कुनै बेला। जहिले हुन्छ भन्ने छैन, जहिले यसरी नै आउँछ भन्ने छैन। बट हेर्नुहोस् न, 5/12 गर्नुभन्दा 5/7 गर्नु सजिलो हो कि होइन त? 5/12 गर्नुभन्दा 17/24 गर्नुभन्दा 17/7 गर्नु सजिलो हो कि होइन त? हो नि। यसले यो फाइदा गर्छ क्या कि तपाईँहरूले जुन डिभाइड गर्दै हुनुहुन्छ त्यो।
त्यसलाई अलिकति सजिलो बनाइदिन्छ। कुरा बुझ्यो? यसमा ट्राई गरेर हेर्नुहुन्छ त एकचोटि। यसलाई एसेन्डिङ अर्डरमा लगेर हेर्ने हो। ल हेर्नु त,
3/5 सुरुमा,
3/5,
ए होइन 8/14 सुरुमा, अनि 3/2,
3/2,
अनि 4/1 5, 4/5, अनि 5/6, अनि अन्तिममा 7/8।
ओके, ल 7/1, 4/1, 8/6, 3/2, 5/1 आयो। एसेन्डिङ अर्डरमा राख्नुपर्ने। अब 8 3/2 भनेको कति हो? 3/2 भनेको 1.5 हो, सिम्पल। 8/6 भनेको 4/3 भनेपछि 4/8/6 त आउँछ।
1.25।
8/6 भनेपछि 1.33 आउने हो, यो 1.33 आउँछ। भनेपछि सबैभन्दा सानो यहाँ 8/6 रहेछ, त्यसपछि 3/2, त्यसपछि 4/1, त्यसपछि 5/1, त्यसपछि 7/1। 8/6 कहाँबाट आयो? 8/14बाट आयो। 3/2 कहाँबाट आयो? 3/5बाट। 4/1 4/5बाट, 5/1 5/6बाट, 7/1 7/8बाट आउन गयो, होइन त? सिम्पल छ। अब नेक्स्टमा अर्को छ, यो चाहिँ फुल प्रुफ मेथड हो तर लामो छ। Full proof method, rule of cross multiplication भन्छ। यसले मिल्छ, हरेकचोटि मिल्छ, तर लामो छ, धेरै क्यालकुलेसन गर्नुपर्छ। यसमा चाहिँ मानौ मैले ए बाई बी र सी बाई डीलाई कम्पेयर गर्नु पर्यो भने फर्स्ट स्टेपमा के गर्ने, यो डीले यतापट्टि एलाई गएर के गर्नु पर्यो हेर्नुहोस् त। यो डीले एलाई मल्टिप्लाई गर्ने, बीले सीलाई मल्टिप्लाई गर्ने, ए इन्टु डी गर्ने, बी इन्टु सी गर्ने। यदि एडीको भ्यालु ग्रेटर देन बिसी भयो भने ए बाई बी चाहिँ सी बाई डी भन्दा ठुलो हुन्छ, र यदि एडीको भ्यालु चाहिँ बिसी भन्दा सानो भयो भने ए बाई बी चाहिँ सी बाई डी भन्दा सानो हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, फर्स्ट स्टेपमा के गर्ने, यो 2/3 छ, 5/8 छ, यो 8 यता लगेर मल्टिप्लाई गर्ने, यो 3 यता, भनेपछि यतापट्टि 2 इन्टु 8, यतापट्टि 3 इन्टु 5, कति आउँछ? यहाँ 16 आउँछ, यहाँ 15 आउँछ। अब 16 त 15 भन्दा ठुलो हो, भनेपछि हामीले यहाँबाट के थाहा पायौँ? 2/3 चाहिँ 5/8 भन्दा ठुलो हो। 2/3 चाहिँ 5/8 भन्दा के हो त? ठुलो हो। यही कुरा म आफै गरिदिन्छु ल। यही कुरा यहाँनिर लगाउनु पर्यो भने, यही कुरा यहाँनिर लगाउनु पर्यो भने अब हेर्नुहोस्, हुन त यो माथिको टेक्निकले सजिलै मिल्छ, किनभने यहाँनिर डिफ्रेन्स सेम सेम छ नि त, होइन? डिफ्रेन्स सेम सेम छ, -1 -1 -1 -1 हेर्न सकिन्छ। बट गर्नु पर्यो भने यसले कसरी गर्ने? मैले सुरुमा 4/5 र 7/8 कम्पेयर गरेँ, अर्कोतिर 6/7 र 5/6 कम्पेयर गरेँ। अब यो यता मल्टिप्लाई गर्ने, यो यता मल्टिप्लाई गर्ने, 8 into 4 5 into 7, 32 less than 35 हो भनेपछि 4/5 चाहिँ 7/8 यो यस्तो हुन्छ। त्यसै गरी यतापट्टि यो गर्ने, यो मल्टिप्लाई गर्ने, 6 into 6 7 into 5 भनेपछि 36 ठुलो हो योभन्दा, भनेपछि 6/7 5/6 भन्दा ठुलो हो। अब सबैभन्दा ठुलो निकाल्नको लागि 7/8 र 6/7 एकतिर कम्पेयर गर्नु पर्यो, 7/8 र 6/7, र सबैभन्दा सानो निकाल्नको लागि 4/5 र 5/6 एकतिर कम्पेयर गर्नु पर्यो। अब यहाँ हेरौँ, 7 7 6 8 भनेपछि 7 into 7 8 into 6, यो अभियसली ठुलो हो भनेपछि 7/8 6/7 भन्दा ठुलो छ। यहाँ यो मल्टिप्लाई गर्ने, यहाँ यो मल्टिप्लाई गर्ने, 4 into 6 5 into 5, obviously यो ठुलो हो भनेपछि 4/5 योभन्दा सानो हो भनेपछि यहाँबाट सबैभन्दा सानो 4/5 आयो, त्यसपछि 5/6 आयो, त्यसपछि 6/7 आयो, अनि 7/8 आयो। हेर्नुहोस् न, चारवटा हिसाब गर्नुपर्छ क्या, चारवटा हिसाब गर्नु पर्यो। चारवटा हिसाब गर्दा त लामो हुन्छ, हो कि होइन? हुन त यो मेथड सधैँभरि काम गर्छ, चाहे त्यो लाइक फ्र्याक्सन होस्, अनलाइक होस्, प्रपर होस्, इम्प्रपर होस्, जे होस्, तर लामो चाहिँ छ, लामो चाहिँ छ। म चाहिँ यस्तो खालको क्वेसनहरूमा तपाईँहरूलाई के सल्लाह दिन्छु भने, तपाईहाँहरूले जति सक्दो फ्र्याक्सनमा जुन कन्भर्ट गर्ने तरिका छ त्यो फ्र्याक्सनमा कन्भर्ट गर्ने चाहिँ राम्रो बनाउनुहोस्। फ्र्याक्सनमा कन्भर्ट गर्ने चाहिँ के गर्नुहोस् त, राम्रो बनाउनुहोस्। यसले के गरिदिन्छ त, तपाईँहरूको राम्रो बनाइदिन्छ। अब यो काम छैन, यो काम छैन, यसलाई हेरौँ। अब जुन अब लास्टमा सिकाउने मैले मेथड त्यो पहिले म सिकाउँथेँ, तर त्यसले स्टुडेन्टमा धेरै कन्फ्युजन ल्यायो, यत्रो मेथड गरेर के काम, इक्जाममा याद हुँदैन। रोल अफ मल्टिप्लिकेसन बाई 10ले चाहिँ के भन्छ भने सिम्पली माथि माथि सबैमा 10ले मल्टिप्लाई गर भन्छ क्या, सबैलाई 10ले मल्टिप्लाई गर, किनभने काम गर्न सजिलो हुन्छ अरे। अब तपाईँहरूलाई थाहा पाइसक्नुभयो। अब यहाँ हेर्नुहोस्, अब यिनीहरूलाई के गर्नु पर्यो, फ्र्याक्सनमा कन्भर्ट, ए सरी डेसिमलमा कन्भर्ट गर्नै पर्यो। एनी how डेसिमलमा कन्भर्ट गराऊ, अरू उपाय छ त? अरू केही उपाय छ? छैन। अब डेसिमलमा कन्भर्ट गर्ने हेर्नुहोस् न, यिनीहरूलाई डिभाइड गर्नै पर्यो, हो कि होइन? अब यहाँनिर त लफडा आइ नै हाल्छ क्या, यहाँनिर लफडा आइ नै हाल्छ। क्यालकुलेटर त गर्न पाइएन, हिसाब गर्नै पर्यो। अब जस्तै 250/29 भनेको यो कति आउँछ त, लगभग 8.620 आउँछ। अब पहिले नै मैले क्यालकुलेसन गरेर राखेको छ। यसमा डिभाइड गर्ने कुनै सजिलो तरिका छैन, हात चलाउनै पर्यो, हात चलाउनै पर्यो, अरू कुनै उपाय नै छैन। हात चलाएन भने काम छैन। 8.4615 मैले पहिले नै डिभाइड गरेर राखेको छ है, त्यही भएर अब यो भनेको चाहिँ लगभग 8.6 आउँछ। अब सबैभन्दा ठुलो यहाँ कुन छ, 610 छ। सबैभन्दा सानो 330/39 आयो भनेपछि सबैभन्दा सानो 33/39 आउँछ। त्यसपछि कति आउँछ यो 25/29, त्यसपछि कति आउँछ यसपालि 25/29 बनाएको छ, 43/50 आउँछ, त्यसपछि 25/29 अनि 61/68। के गर्ने, उपाय छैन, उपाय छैन, त्यही भएर यो गर्नै पर्यो एनी how है। यति छ यसको कुरा। अब यो मेथडहरू जेनरली लगाउन सकिन्छ, यसो हेर्ने कुन मेथड लाउने भन्ने कुरा हो। मैले दिएको सल्लाह डेसिमलमा सजिलोभन्दा सजिलो तरिकाले कन्भर्ट गर्न सक्नु पर्यो। ओके, अब अर्को छ पोर्सन डेसिमल, अथवा यसलाई भन्छौँ हामी दशमलव। डेसिमल प्लेसेस हुन्छ यसमा, जस्तै यसलाई हामी 8.321 पढ्छौँ। यो पोइन्टलाई भनिन्छ दशमलव। पोइन्ट पछाडि कतिवटा अङ्क छ? 3वटा अङ्क छ।
यसलाई भनिन्छ 3 दशमलव स्थान। यदि दशमलव पछाडि 3वटा अङ्क आयो भने 3 दशमलव स्थान भयो। त्यसै गरी त्यहाँ हेर्नुहोस् त 8.032, दशमलव पछाडि कतिवटा अङ्क छ? 3वटा अङ्क छ, भनेपछि यसमा पनि 3 दशमलव स्थान। जस्तै तल 4.23 लेखेको छ, दशमलव पछाडि कतिवटा अङ्क छ? 2वटा अङ्क छ, 2 दशमलव स्थान हुने भयो। त्यो सिम्पल कुरा छ। अर्को यहाँ कुरा भनेको 4.23 लेख्यो नि, अब जतिवटा शून्य थपे पनि केही फरक पर्दैन। 4.230 एउटा जिरो थप्नुहोस्, 4.2300 अथवा 4.23 हजारवटा जिरो थप्नुहोस्, केही पनि फरक पर्दैन, एउटै नै भ्यालु आउँछ। त्यसै गरी 5 छ भने त्यसलाई 5.00 लेखे पनि फरक पर्दैन, 5.000 लेखे पनि फरक पर्दैन, 5.4वटा जिरो लेखे पनि केही पनि फरक पर्दैन। यो भयो है, सामान्य कुरा हो, सानो कक्षामा पढेको। अब मानौ यसलाई मैले भिन्नमा लानु पर्यो भने कसरी लाने? भिन्नमा लैजाँदा जहिले पनि के हेर्ने त? दशमलव स्थान हेर्ने। अब माथि पनि 2 दशमलव स्थान छ हो, तल पनि 2 दशमलव छ, भनेपछि यो दशमलव दशमलव काटिदिने, 12/25 सिधा सिधी लेखियो, किनभने बराबर छ, बराबर छ भने काटिदिने। दोस्रोमा हेर्नुहोस् त, माथि 2 दशमलव 3 दशमलव स्थान छ, तल 2 दशमलव मात्रै छ। अब हामीले अघि भर्खरै पढेको थियौँ कि जिरो थप्न पाइन्छ। यहाँ जिरो थपियो भने तल पनि 3 बनाइयो, माथि पनि 3 बनाइयो। अब यो पोइन्ट पोइन्ट काटिन्छ, 123/120 लेख्न सकियो। अब थर्डमा हेर्नुहोस्, माथि 1 दशमलव स्थान छ, तल 3 दशमलव छ, भनेपछि माथिको एकलाई 3 बनाउनु पर्यो। कसरी? 100 गरिदिने, 3 दशमलव भयो। तल 0.224 छ, दशमलव दशमलव काटिदिने, 100 बाई कति भयो त? 224 हुन गयो। यो तरिका छ एउटा। अब मानौँ यो दशमलवलाई भिन्नमा लैजानु पर्यो, 0.7लाई कसरी लाने? दशमलव पछाडि के छ? 7, 7 लेख्ने, डिभाइड बाई दशमलव पछाडि कतिवटा अङ्क छ? एउटा छ नि, 10 लेख्ने। 0.30 छ, दशमलव पछाडि के छ? 30, डिभाइड बाई दशमलव पछाडि कतिवटा अङ्क छ? दुईवटा, भनेपछि 1 अनि दुईवटा जिरो लेख्ने। तेस्रोमा 0.234, दशमलव पछाडि 234 आयो, कतिवटा अङ्क छ? तिनवटा, 1 2 3। यसरी कुरा क्लियर हो? कुरा क्लियर हो? हुन त यसमा खासै डाउट हुने कुरा पनि छैन होला। ल अब मानौँ मल्टिप्लाई गऱ्यौँ हामीले, मानौँ यो 1.2345678 छ, त्यसलाई इन्टु 10 100 1000 गऱ्यौँ भने के हुन्छ? मानौँ यसलाई सुरुमा 10ले मल्टिप्लाई गऱ्यौँ भने यो दशमलव स्थान एक स्टेप राइटतिर सर्छ, भनेपछि यो कति हुन जान्छ? 12.345678। हजार 100ले मल्टिप्लाई गऱ्यौँ भने यो दशमलव स्थान दुई स्थान सर्छ, भनेपछि यहाँनिर आइपुग्छ 123.45678। मानौँ हजारले मल्टिप्लाई गऱ्यौँ भने 3 स्टेप सर्छ, यहाँनिर आइपुग्छ, भनेको 1234.5678। 10को जति भ्यालुले मल्टिप्लाई गरिन्छ त्यति दशमलव स्थान चाहिँ राइटतिर सर्दै जान्छ। एउटा 10ले मल्टिप्लाई गर्यो एक स्टेप, दुईवटा 10ले गर्यो दुई स्टेप, तिनवटाले गर्यो तिन स्टेप, 10वटाले गर्यो 10 स्टेप सर्छ। मल्टिप्लाई गर्दा यस्तो हुन्छ। डिभाइड गर्दा यसको ठ्याक्कै उल्टो हुन जान्छ। डिभाइड गर्दा ठ्याक्कै उल्टो हुन्छ। जस्तै हेर्नुहोस् त, यो के छ? 12345 6.78 छ। 10ले डिभाइड गर्यो भने यो एक स्टेप लेफ्टतिर सर्छ, भनेपछि 12345 6.78। 100ले डिभाइड गर्यो दुई स्टेप सर्छ, 12345.678। हजारले गर्यो 3 स्टेप सर्छ, भनेपछि 1234.5678। डिभाइड गर्यो भने दशमलव स्थान लेफ्टतिर सर्छ, मल्टिप्लाई गर्यो भने राइटतिर सर्छ। कुरा क्लियर चढ्छ है यहाँसम्म। ओके, सिम्पल कुराहरू हो यो। यो मैले किन पढाएँ भन्दाखेरि तपाईँहरूलाई पछि हिसाब गर्दा गाह्रो नहोस् क्या। यो तपाईँहरूको फाउन्डेसनल च्याप्टर हो, त्यही भएर हिसाब गर्न गाह्रो नहोस्, अप्ठ्यारो नहोस् भनेर मैले यो पढाएको हो। अब अर्को कुरा यहाँ पढौँ, पुनरावृत्त दशमलव सङ्ख्या। पुनरावृत्त दशमलव सङ्ख्या भनेको रिकरिङ डेसिमल भन्छ। रिकरिङ भनेको रिपिट हुने। जस्तै हेर्नुहोस् न, 0.3333333333 आएको आइ गर्छ।
0.272727272727, 0.11111111, 0.44444444, 0.123 123 123 123 123 123, यसरी अनन्तसम्म रिपिट भएको भइ गर्छ भने यस्तोलाई चाहिँ पुनरावृत्त भनेर भन्छ। अब दुई प्रकारका पुनरावृत्त हुन्छ रिकरिङ। एउटा हुन्छ सम्पूर्ण पुनरावृत्त दशमलव सङ्ख्या, यसलाई भन्छौँ हामी प्योर रिकरिङ डेसिमल। अर्को हुन्छ मिश्रित पुनरावृत्त दशमलव सङ्ख्या, यसलाई भन्छौँ हामी मिक्स्ड रिकरिङ डेसिमल। अब जस्तै 1/3 भनेको 0.33333 हुन्छ, यसलाई हामी के गर्न सक्छौँ, 0.3 को माथि यसरी बार दिन सक्छौँ। यो बारले 3 को माथि बारले के जनाउँछ, ए ध्यान दे है 3 चाहिँ रिपिट भएको भइ छ है यहाँनिर भन्ने बुझाउँछ। 3/11 लाई हामीले के लेख्न सक्छौँ, 0.2727272727। अब यहाँ हामी 0.27 को माथि यसरी बार दिन्छौँ, 27 को माथि मात्रै। यसले के बुझाउँछ त, 27 चाहिँ रिपिट भइरहेको छ है भन्ने बुझाउँछ। सम्पूर्ण पुनरावृत्तमा के हुन्छ भने दशमलव पछि आउने, डेसिमल पछाडि आउने सबै सङ्ख्याहरू रिपिट हुन्छ के। डेसिमल पछाडि आउने जति पनि नम्बरहरू छन्, सङ्ख्याहरू छन्, त्यो सबै रिपिट हुन्छ भने त्यसलाई पुनरावृत्त दशमलव सङ्ख्या, सम्पूर्ण पुनरावृत्त भनिन्छ। मिश्रितमा चाहिँ के हुन्छ हेर्नुहोस् त, यो 8/15 छ। 8/15 मा सुरुमा एउटा सङ्ख्या आयो 5, यो 5 रिपिट भएको छैन, 5 पछाडि सङ्ख्या आयो 3 3 3, त्यो रिपिट भइरहेको छ। भनेपछि मिश्रितमा चाहिँ के हुने रहेछ, केही दशमलव पछाडि आउने केही अङ्कहरू रिपिट नहुने रहेछन्, त्यसपछिका रिपिट हुने रहेछन्। सुरुमा रिपिट नहुने आउँछ, त्यसपछि रिपिट हुने। यसलाई कसरी लेखिन्छ, 0.53। यहाँ ध्यान दिनुहोस्, 3 को माथि मात्रै बार छ, 5 रिपिट भएको छैन, 5 को माथि छाता छैन, बार छैन, 3 को माथि मात्रै छ, 5 3 3 3 3 3 3 3 यसरी गइरहेको छ। त्यसै गरी 1/6 मा हेर्नुहोस् त, 0.1 अनि 6 6 6 6 6 6 यसरी आइरहेको छ। 0.1 अनि 6 को माथि बार हो, 1 रिपिट भएको छैन, 6 मात्र रिपिट भइरहेको छ। यसलाई मिश्रित पुनरावृत्त दशमलव सङ्ख्या भनिन्छ। अब एउटा रमाइलो कुरा हामी सिक्छौँ, सम्पूर्ण पुनरावृत्तलाई कसरी भिन्नमा लैजाने। 0.333333 छ, यो इक्वल्स टु 0.3 को माथि बार छ, यसलाई कसरी लाने त, 1/3 कसरी बनाउने हेर्नुहोस् त। यसलाई के गर्ने, दशमलव पछाडि के आएको छ, 3 आएको छ, सुरुमा 3लाई लेख्ने। कतिवटा सङ्ख्या रिपिट भएको छ, एउटा, एउटा 9ले डिभाइड गर्ने। 3/9 भनेको आखिर 1/3 हो, एन्सर आयो। जस्तै 0.12 को माथि बार, दशमलव पछाडि अथवा कतिवटा सङ्ख्या के रिपिट भएको छ, 12 रिपिट भएको छ नि, 12 लेख्ने। कतिवटा अङ्क रिपिट भएको छ, दुईवटा अङ्क, भनेपछि 9 9 लेख्ने। अब यहाँ हेर्नुहोस्, 0.123 123 123 छ, 0.123 को माथि बार, के रिपिट भएको छ, 1 2 3 रिपिट भएको छ, डिभाइड बाई कतिवटा अङ्क रिपिट भएको छ, 3वटा, 9 9 9। अब यसमा के होला, 0.1234 1234 1234 यसरी आएको छ भने यसको फ्र्याक्सन के हुन्छ मलाई भन्नुहोस् त।
1 2 3 4 बाई 4 9।
भेरी गुड, सिम्पल छ कि छैन? पुरा सिम्पल छ। ओके, अब यसको जेनरल फर्मुला हेर्नुहुन्छ भने 0.A1 देखि एएन, A1 देखि एएन यसरी आइरहेछ भने A1 देखि एएन जतिवटा रिपिट भएको छ त्यतिवटा 9 लेख्ने, सिम्पल कुरा, यो याद पनि गर्नु पर्दैन। अर्को छ मिश्रित पुनरावृत्तलाई चाहिँ कसरी कन्भर्ट गर्ने त। अब 0.12222 गइरहेछ, यसलाई हामी लेख्छौँ 0.1 2 को माथि बार हो, इक्वल्स टु। सुरुमा हेर्ने दशमलव पछाडि 1 र 2 आइरहेको छ हो, दशमलव पछाडि 1 र 2 आइरहेको छ, माइनस रिपिट नभएको के हो, 1 हो, माइनस 1 गर्ने जुन रिपिट भएको छैन, डिभाइड बाई कतिवटा रिपिट भइरहेको छ, एउटा रिपिट भइरहेको छ, कतिवटा रिपिट भएको छैन, एउटा रिपिट भएको छैन, जतिवटा रिपिट भएको छ त्यतिवटा 9, जतिवटा रिपिट भएको छैन त्यतिवटा 0। भनेपछि यहाँ कति आउने भयो, 11/90 आउने भयो। एकचोटि क्यालकुलेटरमा हान्नुहोस् त, 11/90 कति हुन्छ, 11/90 0.12222 हुन्छ। ओके, यो बुझिएन भने अर्को इक्जाम्पल यहाँ हेर्नुहोस्, यहाँनिर 0.12949494 यसरी आइरहेछ, यसलाई हामी लेख्न सक्छौँ 0.1294 को माथि बार। अब दशमलव पछाडि के आयो, 1294 माइनस रिपिट नभएको के हो, 12, डिभाइड बाई कतिवटा रिपिट भएको छ, दुईवटा, कतिवटा रिपिट भएको छैन, दुईवटा। यो भनेको कति हो, 1 2 8 2 हो, डिभाइड बाई 9900, 1282 डिभाइड बाई 9900 गर्नुहोस् त कति आउँछ? तपाईँहरूको त्यही भ्यालु आउँछ कि आउँदैन? 1282 डिभाइड बाई 9900 भनेको 0.12949494 यसरी आउँछ। अब यसको पनि हेर्नुहोस्, 0.0099 अनि 1 2 3 को माथि बार हुन्छ। अब यसमा ध्यान दिनु है, डेसिमल पछाडि के आयो? 0 0 9 1 2 3। रिपिट नभएको के हो? 0 0 9 डिभाइड बाई कतिवटा रिपिट भएको छ? 3वटा। कतिवटा रिपिट भएको छैन? 3वटा रिपिट भएको छैन। यो 3वटा। फेरि गल्ती गर्नुले ए 0 हो, 0लाई काउन्ट गर्नु पर्दैन, काउन्ट गर्नुपर्छ। भनेपछि यो अन्तिमको के हुन्छ मलाई भन्नुहोस् त, अन्तिमको के हुन्छ होला? सिम्पली यति मात्रै भने पनि हुन्छ मलाई।
234 minus 10।
ला, अनि डेसिमल पछाडि के आएको छ?
1 0
1 0 2 3 4 गर्नु पर्यो।
1 0 2 3 4।
अनि माइनस रिपिट नभएको हो नि त, अनि डिभाइड बाई कति हुन्छ?
9।
कतिवटा रिपिट भएको छ? 3वटा, भनेपछि 3वटा 9। कतिवटा रिपिट भएको छैन? 2वटा, भनेपछि 2वटा 0। बुझ्यो अब?
बुझ्यो।
ओके, अब एक दुईवटा क्वेसनहरू हेरौँ नि त, हुन त इम्पोर्टेन्ट नभए पनि हेरिदिउँ। ल एकचोटि यो गरेर भन्नुहोस् न त, 5.76 को माथि बार छ, माइनस 2.3 को बार छ, कति होला एन्सर?
3.73।
3.73 आउँछ। ल हेरौँ है त, सुरुमा यसमा के गर्ने त? 5 प्लस 0.76 को माथि बार माइनस 2 प्लस 0.3 को माथि बार, 5 प्लस 0.76 को माथि बार माइनस 2 माइनस 0.3 को माथि बार, 5 माइनस 2 3 प्लस 0.76 को माथि बारलाई यस्तो लेख्न सकिन्छ, 76 बाई 99 लेख्न सकिन्छ, सकिन्छ। माइनस 0.3 को माथि बारलाई 3 बाई 9 लेख्न सकिन्छ हो, 3 बाई 9 अगाडि गरेको। अब एलसिएम लिउँ, यहाँनिर 99 एलसिएम हुन जान्छ, यहाँ 3 इन्टु 11 हो, यो भनेको 3 प्लस 76 माइनस 33 बाई 99, यो भनेको कति आउन जान्छ? 3 प्लस 43 बाई 99, यो भनेको 3 प्लस यसलाई 0.43 को माथि बार लेख्न सकिन्छ, दुईवटा नम्बर रिपिट भइरहेछ, तल दुईवटा 9 छ, भनेपछि 3.43 को माथि बार आउन जान्छ। डी नम्बर तपाईँहरूको सही हुन्छ। डिरेक्टली हामीले हिसाब गऱ्यौँ भने कहिलेकाहीँ नमिल्न सक्छ है, डिरेक्टली हामीले हिसाब गऱ्यौँ भने नमिल्न सक्छ। जस्तै यसमा कति हुन्छ, यो त झनै सजिलो भइहाल्यो।
सिम्पल छ, हेर्नुहोस्, 0.63 छ, यसलाई 63/99 लेख्न सकिन्छ। 0.37 को बारलाई 37/99, यो भनेको 63 प्लस 37/99, यो भनेको कति आउँछ? 100/99 आउँछ। भनेपछि सिम्पली बी नम्बर हुन जान्छ, केही गाह्रो भएन। अब यहाँनिर अरू जुन क्वेसनहरू छ, जस्तै यो क्वेसन क्यालकुलेसनको क्वेसनको, अब यहाँ सबैभन्दा ठुलो सानो भिन्न कति छ, यस्तो क्वेसनहरू छ, तपाईहरुले एकचोटि आफैले ट्राई गर्न सक्नुहुन्छ है। यो क्वेसनहरू नबुझेको मलाई सोध्न सक्नुहुन्छ, किनभने आउने क्वेसनै यसबाट त्यस्तो खासै केही छैन, आउने क्वेसनै त्यस्तो खासै केही नभएको कारणले गर्दाखेरि अब के गर्ने। अब यो ब्याङ्किङको हिसाबले हेर्ने हो भने चाहिँ इम्पोर्टेन्ट च्याप्टर हुन्थ्यो ब्याङ्किङको लागि चाहिँ, बट यता प्रशासनतिर अथवा प्राविधिकतिरको लोकसेवाको लागि खासै त्यस्तो इम्पोर्टेन्ट क्वेसनको रूपमा आएको छैन। खरिदार र नासुको लागि चाहिँ अधिकृतमा पनि खासै सोधेको चाहिँ मैले पाएको छैन, आक्कल जुक्कल एकपटक होला। केही सोध्नु पर्ने छ?